जेनजी प्रदर्शनका क्रममा प्रहरी दमनबाट मृत्यु हुनेको संख्या 34 पुगेको छ। सोमबार शान्तिपूर्ण रूपमा सुरु भएको प्रदर्शनमा प्रहरीको अत्यधिक दमनपछि मंगलबारको आन्दोलन भड्किएको थियो। स्वास्थ्य मन्त्रालयले देशभरका विभिन्न अस्पतालबाट लिएको विवरण अनुसार प्रदर्शनमा 34 जनाको मृत्यु भएको उल्लेख गरेको छ। मन्त्रालयले निजामती कर्मचारीको सिभिल अस्पतालमा 6 जना, राष्ट्रिय ट्रमा सेन्टरमा 8 जना, एभरेस्ट अस्पतालमा 3 जना र काठमाडौँ मेडिकल कलेजमा 2, फ्रन्टलाइन अस्पतालमा 3, बयोधा अस्पतालमा 2, सुनसरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2, झापाको बीएनसी र बिर्ता सिटी अस्पतालमा 1-1 जना, बाँकेको भेरी अस्पतालमा 5 जनाको मृत्यु भएको जनाएको छ। यस्तै बालवाटार स्थित पवित्र वर्कसपमा 2वटा शव भेटिएको छ। जेनजी आन्दोलनको क्रममा गरिएको आगजनीबाट जलेको अवस्थाका भेटिएका ती शव कसका हुन् भन्ने पहिचान नखुलेको सुरक्षा स्रोतले जनाएको छ। अहिले बिहान सरसफाईका क्रममा शव भेटिएको हो। पवित्र वर्कसप प्रधानमन्त्री निवासबाट राष्ट्रपति भवन जाने बाटोको बीचमा पर्छ, जहाँबाट राष्ट्रपति भवन पुग्नु अघि नेपाली सेनाको भैरवनाथ गण आउँछ। त्यसबाहेक वरिपरि कुनै सरकारी कार्यालय छैनन्। प्रदर्शनका क्रममा त्यहाँ आगजनी भने भएको थिएन। अन्यत्र जलेको वा मारिएपछि शव त्यहाँ फ्याँकिएको अनुमान सुरक्षा स्रोतको छ। यस्तै आन्दोलनबाट सिर्जित संकटको फाइदा उठाउँदै देशका विभिन्न जेलबाट 14,307 कैदीबन्दी भागेको प्रहरीले जनाएको छ। पूर्व गृहमन्त्री समेत रहेका राजपा सभापति रवि लामिछाने रिहा भएपछि कारागारमा कैदीबन्दीहरू भाग्ने क्रम बढेको थियो। यद्यपि रविले भने सचिव स्तरीय पत्रपछि जेल प्रशासनको आग्रहमा आफूले कारागार छाडेको र आवश्यक परे फर्किन तयार रहेको बताइसकेका छन्। उनले सुरक्षा निकायका सबै प्रमुखलाई जानकारी गराइसकेको समेत बताएका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी विनोद घिमिरेका अनुसार भागेका 14,307 मध्ये 1,455 जनालाई पुनः पक्राउ गरी फर्काइएको छ। अझै 12,852 जना कैदीबन्दी बाँकी छन्। घिमिरेका अनुसार भागेका 573 जना थुनुवाको पनि खोजी भइरहेको छ। अधिकांश युनिटका टोली काममा फर्किसकेका छन्। घिमिरेले भने भागेका सबैलाई खोज्ने उर्दी गरिसकेका छौं। हामी सम्पर्क विच्छेद जस्तै अवस्थामा छौं। बरु कहीँ कतै केही भए सर्वसाधारणले हामीलाई सूचना दिनुहोला। प्रहरी कार्यालयमा गएर तोडफोड, आगजनी र हतियार खोस्ने हुन थालेपछि प्रहरी ज्यान जोगाउन युनिट छाडेर हिँडेका थिए। हिजो बुधबार पनि बिहानैदेखि कैदीबन्दी भाग्न खोजेपछि दिल्ली बजार स्थित कारागारको स्थिति तनावग्रस्त भयो। देशका अन्य ठाउँमा पनि कैदीबन्दी भागेका छन्। मंगलबार साँझ तुलसीपुर कारागारबाट 125 जना कैदी निस्किएर भागे। भागेका मध्ये 97 जना कैदीलाई नियन्त्रणमा लिएर सेनाले कारागारमा बुझाएको छ। नखुबाट सुरु भएको कारागार विद्रोहको आगो अन्य ठाउँमा पनि सल्किएको थियो। कपिलवस्तु, सिन्धुली जेल, डोटीको बाल सुधार गृह, सुनसरीको झुम्का कारागारबाट पनि अधिकांश कैदी भगाइएको छ। मोरङ कारागारमा कैदी भगाउन खोजिएपछि नेपाली सेनाले हवाई फायरसम्म गर्यो। विराटनगरका बाल सुधार गृहबाट 200 बढी भागेका छन्। सोही बराबरको संख्यामा रौतहट कारागारबाट पनि कैदी भागेका छन्। यस्तै बझाङबाट 65 कैदीबन्दी भागेका छन् भने कपिलवस्तुबाट 400 बढी भागेका छन्। नेपालगञ्जको नौबस्ता स्थित बाल सुधार गृहमा झडप हुँदा 5 जनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। नौबस्ता कारागारका प्रमुख जालन्धर भूषालका अनुसार बाल विजयकर्ता गेट फोरेर बाहिर निस्कन खोज्दा भएको झडपमा उनीहरूको मृत्यु भएको हो। कारागारमा रहेका 585 मध्ये 149 जना र बाल सुधार गृहबाट 76 जना भागेका छन्। जेनजी प्रदर्शनका कारण अस्पतालमा घाइतेहरूको चाप बढेसँगै स्वास्थ्य सेवा प्रवाह प्रभावित बनेको छ। देशभरका 28 अस्पतालमा बिरामीको उपचार भइरहेको छ। काठमाडौँका प्रमुख सरकारी अस्पतालहरूले स्वास्थ्यकर्मीहरूलाई डबल ड्युटी गराएर छुट्टीमा रहेका स्वास्थ्यकर्मीहरूलाई बोलाएर स्वास्थ्य सेवा दिइरहेका छन्। बानेश्वर स्थित निजामती कर्मचारी सिभिल अस्पतालले प्रदर्शनका घाइतेहरूका कारण बिरामीको चाप अत्यधिक भएसँगै आकस्मिक सेवा बाहेकका अरू सेवा अहिलेलाई बन्द गरेर उपचार गरिरहेको छ। सिभिल अस्पतालमा 48 जना घाइतेहरूको भर्ना भएर उपचार भइरहेको छ। चिकित्सकका अनुसार अस्पताल आएका 35 जनाको शल्यक्रिया गरिएको छ। सिभिल अस्पतालले 400 भन्दा बढी घाइतेहरूलाई उपचार सेवा दिइसकेको छ। अस्पतालले जनशक्ति व्यवस्थापन कठिन भएको जनाएको छ। चिकित्सक तथा नर्सहरू डबल ड्युटी गरेर भए पनि खटिरहेको भन्दै अस्पताल प्रशासनले हाललाई ओपीडी र ओटी सेवा बन्द गरेको जनाएको छ। घाइतेको बढी चाप रहेको ट्रमा अस्पतालमा 58 जना घाइतेहरूको उपचार भइरहेको छ। अस्पतालले 31 जनाको शल्यक्रिया गरेको जनाएको छ। हाल आइसियुमा 8 जनाको उपचार भइरहेको छ भने 2 जनाको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। जेनजी प्रदर्शनमा घाइते भएका 161 जना ट्रमा सेन्टरमा लगिएको थियो। कर्फ्यूका कारण यातायात सहज नहुँदा अन्य समयको भन्दा एकदमै कम संख्यामा मात्रै बिरामीहरू अस्पताल आएको अस्पतालले जनाएको छ।
शिक्षण अस्पतालमा 25 जना घाइतेहरूको उपचार भइरहेको छ। अस्पतालले ओपीडी सेवा सुचारू राखेको छ। जेनजी प्रदर्शनमा घाइते 321 जनाको हाल 28 अस्पतालमा उपचार भइरहेको छ। सोमबार र मंगलबार भएको प्रदर्शनमा 1368 जना घाइते भएका थिए। घाइते मध्ये 949 जना डिस्चार्ज भएका छन्।